हेलो नमस्कार दाजु भ्याबलो, हजुरहरूलाई शेर्पा जुजु भ्लगमा न्यानो न्यानो स्वागत गरेर आज आइतबारको दिन चाहिँ म यहाँ मेरो गाउँ एरिया तामाङ गाउँ एरियामा छु भने चाहिँ अनि अहिले चाहिँ साइडको काम हुँदैछ। अन्त यिनीहरू ईदले गर्दा चाहिँ भोलि चाहिँ तिनजना जस्तो तिन चारजना जान्छ, अनि चारजना चाहिँ फेरि यहाँ काम सक्नुले गर्दा चाहिँ बस्छ, 27 तारिक खालि जान्छ। अनि त्यो भएर चाहिँ यिनीहरूको धमाधम काम हुँदैछ। अन्त आज चाहिँ हजुरहरूलाई भन्नुपर्दा आइतबारको दिन चाहिँ पिकनिक खेलेको जस्तो भइरहेछ। यहाँ हाम्रो जुन यो तामाङ गाउँ एरिया तपाईँहरूलाई मैले भिडियो ल्याएको थिएँ, यहाँबाट चाहिँ तामाङ गाउँ एरियाको चाहिँ यहाँ जो बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब मेरो मिस्त्रीको काम चाहिँ राम्रो देखेर चाहिँ काम बेलुका अस्ति 9 बजीसम्म गरेको पनि देखेको, अनि अस्ति 7-8 बजीसम्म गर्ने ओर्ने अनि भन्दै थियो। एक दिन चाहिँ खाना खुवाउँछु हामी भाइ भन्नु हुँदै थियो। अन्त आज चाहिँ उहाँहरूले पैसा कन्ट्रिब्युट गरेर चाहिँ उहाँहरूले कुखुरादेखि लिएर सबै उयो गरेको। अन्त मेरो मिस्त्री केटाहरूले चाहिँ फेरि हलाल गरेर खालि खान्छ। अन्त बिहानखेरि चाहिँ कुखुरा ल्याएर यिनीहरूले हलाल गरेर अन्त कुक बनाउने कुक चाहिँ शेर्पाज्यूले गरेको। कति अब बिचरा यिनीहरूलाई लेबरहरूलाई मालिकको हातको पनि खुवाइदिउँ पकाएर भनेको। अनि यहाँ तामाङ गाउँ एरियामा चाहिँ म किन धन्यवाद दिन चाहन्छु भने चाहिँ उहाँहरूले चाहिँ अब यो मेरो जुन मिस्त्रीहरू छ उहाँहरूलाई चाहिँ आजको दिनमा चाहिँ आइतबारको दिन चाहिँ खानापिनाहरू चाहिँ उहाँहरूकोबाट सरसामानहरू सबै उनीहरूले पैसा कन्ट्रिब्युट गरेर चाहिँ मलाई यहाँ जिम्मा दिएर चाहिँ मैले सबै उयो गरेर चाहिँ मैले कुक गर्दैछु। उहाँहरूलाई धेरै धेरै धन्यवाद शेर्पा जुजु भ्लगमा। अनि अब चाहिँ खानाको मेलो भयो, मैले पकाइसकेँ अर्ग्यानिक चुल्हामा। आउनुहोस् शेर्पा जुजु भ्लगमा, हजुरहरूलाई देखाउनु गइरहेछु। यहाँ देख्नुहुँदैछ गोर्खे होमस्टे। अनि मैले चाहिँ अहिले बाहिरै पकाउँदैछु, पकाइ पनि सकेँ। अब यिनीहरूलाई खाना खानु बोलाउनु पर्ने छ। यहाँ चाहिँ अहिले मैले एक्लै पकाएको, किनकि अब यिनीहरूको कामले गर्दा उयो हुन्छ। यहाँ हेर्नुहोस् है, 3 किलो कुखुरा पकाइसकेँ मैले। अनि यहाँ खाना टक्कै, यो फेरि पुग्दैन होला भनेर फेरि डबल खाना यिनीहरूलाई टक्कै। अन्त कुखुराको मासु पनि टक्कै बनाइसकेँ, 3 किलो कुखुरा मासु पनि। अनि कोही बेला त मालिकको हातको पनि लेबरले खुवाओस् भनेर चाहिँ मेरो चाहना। अनि कस्तो भयो टेस्ट अहिले म यिनीहरूलाई सोध्नेछु। अनि अब चाहिँ यहाँ उयसमा गएर चाहिँ यिनीहरूलाई खाना मजाले दिने हो। यहाँ चाहिँ डाइनिङ हल छ। यहाँ चाहिँ तपाईँले गोर्खे घर यो तामाङ एरियामा तपाईँहरू आउनुभयो भने पनि यहाँ होमस्टे छ। अनि अब यहाँ चाहिँ तामाङ गाउँवासी मेरो छिमेकी गाउँवासीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँले जो शेर्पा जुजुले मान्छेहरू ल्याएर यहाँ पेटीमा काम लियो ओऱ्यो भनेदेखि चाहिँ अनि हजुरहरूले आज जो यिनीहरूलाई खानापिना उयो गर्ने वनभोज भनौँ न, वनभोज जस्तै तपाईँहरूले आजको पैसाहरू कन्ट्रिब्युट गरेर तपाईँहरूले मेरो मिस्त्रीलाई खानाको लागि भोजनहरूको लागि जो उयो गर्नुभयो धेरै धेरै धन्यवाद। ल म चाहिँ खाना खानु बोलाउनु आएको, यिनीहरूको चाहिँ भटाभट काम हुँदैछ, हजुरले देख्नुहुँदैछ। अब यिनीहरूलाई पनि भोक लाग्यो होला, करिब अहिले 2 बजिसक्यो। अनि अब म चाहिँ यिनीहरूलाई खाना खानु लान्छु। यिनीहरूको टेस्ट चाहिँ अब कस्तो भयो आज मालिकले पकाएको, शेर्पाज्यूले पकाएको, यिनीहरूलाई सोध्नेछु। अलम यसले त नेपाली मजाले बुझ्छ, दुई भाइ तिन भाइले त। ल खाना खानु साथीहरूलाई बोलाउँ। यो चाहिँ ठेकेदार बिचरा आज थाकिरहेछ यिनीहरू, अब दसैँमा जानुपर्ने उता ईदको लागि। हजुरहरूलाई ईद भन्नुपर्दाखेरि चाहिँ मैले 27 तारिक भनेको थिएँ, तर 28 तारिक रहेछ ईद चाहिँ। मैले चाहिँ 27 जस्तो लागेर 27 तारिक भनेको थिएँ। यहाँबाट आँसुले प्लेट पनि ल्याइदिनु भयो। यहाँ हाम्रो मसँग चाहिँ 9 भाइ अनि 9 10 भाइ जस्तो छ। अनि अब चाहिँ खाना यिनीहरूले पस्किन्छ टक्कै। अब चाहिँ खाना कस्तो भयो यिनीहरूलाई सोध्नेछु। शेर्पा भ्लगमा आज पिकनिक खेलेको जस्तो भइरहेछ, वनभोज खेलेको जस्तो भइरहेछ। गन्ध पनि मजाको आउँदैछ। यिनीहरूले जस्तो प्याज 1 किलो, टमाटर 1 किलोहरू हालेर मरमसला हाल्छ, मैले त्यस्तै बनाइदिएको छु। अब कस्तो हुँदो रहेछ टेस्ट चाहिँ अहिले तपाईँहरूलाई म देखाउनु गइरहेछु। अब चाहिँ खाना पस्किने हो। ल मेरो भाइहरू आइपुग्यो। आज चाहिँ पिकनिक खाएको जस्तो भयो। अनि एकजना चाहिँ आउँदैछ, अब यहाँ पस्किँदैछ उयो गएर। आज चाहिँ यहाँ तामाङ गोर्खे होमस्टेमा चाहिँ यहाँ जो बार्बिक्यू बनाउँथ्यो यहाँ चाहिँ मेरो मिस्त्रीहरूसँग अब म पनि खानु बस्ने, मेरो हातको कस्तो भयो अब बिचरा सोध्नुपर्ने छ। सबैजना आयो, यहाँ कोही पस्किँदैछ। अनि मेरो खाना चाहिँ यहाँ छ टक्कै, यहाँको यहाँ छ। ल अब यहाँ ठेकेदार भाइले नुन चाहिँ अलिक बेसी खान्छ यिनीहरूले, त्यो भएर चाहिँ मैले चाहिँ अघि निकालिहालेँ मासु चाहिँ। अनि म चाहिँ कम्ती खान्छु नुन चाहिँ, मैले चाहिँ निकालिहालेँ। अब भात हाल्नुपर्छ। यहाँ चाहिँ नुन बेसी खान्छ, म नुन बेसी खानु सक्दिनँ। अनि टेस्ट कस्तो हुँदो रहेछ म यिनीहरूलाई सोध्नेछु। ल अब खाना खाँदैछु यिनीहरूसँग। साथीहरू मैले चाहिँ खाना खाएर सकेँ।
मेरो भाइहरूले खाँदैछ हो। कोही चाहिँ घरमा फोन बात मार्दै, ऊ मेरो ठेकेदार चाहिँ घरमा फोनमा दाजुसँग बात मार्दै। अस्ति दाजु पनि आउनुभएको थियो, अहिले ईदले गर्दा अस्ति जानुभएको। अनि मसँग पनि बात माऱ्यो। अनि यो चाहिँ अर्ग्यानिक चुल्हामा चाहिँ आज कस्तो भयो? कैसे भयो? कैसे आराम कैसे भयो?
बढ़िया बढ़िया। हमको मजा नहीं आ रहा।
हाँ, वो ठेकेदार यही बोलता है, देखो सब लोग हेर्नुहोस् मजा लागेन अरे। उसलाई चाहिँ ग्यासमा खाने बानी कि उयसमा चाहिँ। कासिम, वो ठेकेदार को मजा नहीं लगा तो कुछ भी प्रॉब्लम नहीं, वो लेबर लोग को बोलना पड़ेगा। कासिम कैसे लगा?
अच्छा अच्छा।
हाँ गुड। ओ हाँ कैसे लगा चिकन, कैसे हुआ?
सबको पूछो, सबको पूछो।
हाँ छोटू गैस कैसे लगा? अच्छा ओ फिरोज।
नमक ज्यादा हो गया।
नमक तो मैंने नहीं डाला, नमक डालने वाला तो वो है, मैंने तो नहीं डालने को बोला था। साथी मैले चाहिँ पहिला कुखुराको मासु निकालिहालेँ, यिनीहरू नुन हाल्ने चाहिँ यता हो है ठेकेदार हो, नमक ज्यादा भन्नु त्यो चाहिँ मलाई याद छैन। मैले चाहिँ पहिला बेसी हुन्छ भनेको, अब मैले चाहिँ निकालिहालेँ मेरो मासु चाहिँ, त्यो उसको कुखुराको मासु चाहिँ बेलामा। कैसे भयो कालु? यसो कैसे भयो? सबले मन परायो साथीहरू। अनि यसरी अब आफू मालिक भयो भने पनि त्यो उयो गर्नु हुँदैन, यसरी अब पकाएर पनि कोही बेला दिनुपर्छ। यहाँ जो तामाङ गाउँलेहरूले चाहिँ अब बिचरा उहाँहरूले चाहिँ पैसा कन्ट्रिब्युट गरेर चाहिँ यहाँ रासिनहरूदेखि लिएर कुखुराहरू सबै ल्याइदिएको थियो। अनि मैले चाहिँ पकाइदिएको, यिनीहरूलाई राम्रो भयो अरे। एकजनाले चाहिँ नुन ज्यादा हालेर, यो ठेकेदारले नुन ज्यादा हालेर अरूलाई नमकै भयो अरे। त्यो चाहिँ मेरो जिम्मा होइन, मैले चाहिँ पहिल्यै निकालिसकेको थिएँ। अनि तपाईँहरूलाई अब ओह्रालो लगेर जाँदैछु। आजको खाना पनि मिठो भयो भनेर भन्यो। अनि अब तपाईँलाई लगेर जाँदैछु, यहाँ साइडपट्टि लगेर जाँदैछु। हजुरहरूलाई चाहिँ आज म खाना खाइसकेर चाहिँ आज पकाइ पनि मेरो कुक गरेर पनि शेर्पा जोजो, शेर्पा जोजो चाहिँ केमा लजाउँदैन, पकाउनुदेखि लिएर काम गर्नुदेखि लिएर लजाउँदैन, ट्याक्कै पकाएर पनि दिने गर्छ। कोही बेला यिनीहरूसँग पनि मेरो हातको पनि खुवाओस् भनेर पछि रिमेम्बर हुन्छ, त्यो मालिकले त यसरी खुवाएको थियो, यस्तो यस्तो यिनीहरू साथीहरूको पनि कुरा हुन्छ। अनि अब यिनीहरूलाई सबलाई राम्रो लाग्यो अरे। अनि आजको काम तपाईँहरूलाई देखाउँदैछु। अब फेरि अब नाली भटाभट हुन्छ, अनि तलसम्म जानेछु। अनि अर्को साइड पनि तपाईँहरूलाई भन्नुपर्दाखेरि नालीको काम पल्लो साइड पनि अर्को ग्रुपले गर्दैछ भने चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ यहाँबाट चाहिँ प्लमको स्टार्टिङ यहाँदेखि अस्ति गरेको थियो भने चाहिँ तपाईँहरूलाई भन्नुपर्दा। अनि हिजो गरेको चाहिँ यहाँ हो हजुरहरूलाई भन्नुपर्दा। अस्ति चाहिँ यहाँ 9 बजीसम्म लागेको चाहिँ यहीँ हो साथीहरू, 9 बजीसम्म। बिचराले गाडीको लाइट देखाइदिएर पनि यहाँ घरको भेनाले गाडीको लाइट देखाइदिएर पनि यिनीहरूले 9 बजीसम्म गरेको यहाँ। अनि हिजो गरेको चाहिँ यहाँ हो। काम पनि राम्रो भएको छ। अनि अर्को साइडपट्टि पनि काम हुँदैछ, पल्लोपट्टि पनि। त्यहाँ चाहिँ कलपट्टि उता चाहिँ अरूले गर्छ। अस्ति मैले जुन गरेको थिएँ कलपट्टि छेउमा प्लम, अनि अर्को ग्रुप कालेबुङ ग्रुपले गर्छ, त्यो भाइहरू छ गर्ने। अनि कलपट्टि यता चाहिँ मैले थाल्दै प्लमहरूदेखि नालीहरू लिएको छु। यहाँ तपाईँले देख्नु लोकेसन चाहिँ यो तामाङ गाउँ स्थित पर्छ। हजुरहरूलाई लोकेसन बताउनु पर्दा। हस् त साथी, आजको भिडियोमा लेबरहरूलाई आज खानापिना पनि पकाएर पनि दिएँ मैले। अनि फेरि यहाँ धन्यवाद दिन चाहन्छु मेरो गाउँ छिमेकी तामाङ गाउँको जो यहाँ छरेर बस्नु भएको उहाँहरूले कन्ट्रिब्युट गरेर आज कुखुरादेखि लिएर रासिन पानी सबै दिनुभएको थियो। मेरो मिस्त्रीहरूलाई काम राम्रो गर्यो, 7-8 बजीसम्म 9 बजीसम्म काम गर्दो रहेछ, पुरा खट्दो रहेछ भन्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद शेर्पा जोजो भ्लगबाट। अनि यसरी नयाँ नयाँ भिडियो ल्याउने छु। आजलाई बिदा पाऊँ, बाई बाई हजुरहरू।